केही वर्ष अगाडि पश्चिम पहाडमा एउटा सानो गाउँ थियो। नाम थियो मालिका गाउँ। गाउँ एकदमै शान्त र सुन्दर थियो। तर गाउँको उत्तरतर्फ एउटा बाक्लो जंगल थियो र त्यो जंगलको बीचमा एउटा पुरानो गुफा थियो, जसको बारेमा एउटा डराउनेवाला कथा चर्चित थियो। गाउँका बुढापाकाले सधैँ भन्ने गर्थे, साँझको समयमा त्यो पुरानो गुफातर्फ कहिले पनि नजानु। एक दिन 22 सालका रवि आफ्नो साथी सुरेश र गणेशको साथमा जंगलमा दाउरा काट्न गए। दाउरा काट्ने बेलामा अचानक रविको बन्चरो जमिनको तल एउटा कडा वस्तुमा ठोकिन पुग्यो। रवि रोकियो र आफ्नो साथीहरूलाई बोलाउन थाल्यो।
सुरेश, केही छ, छिटाउ, मैले के भेटाएको छु यहाँ।
दुवैजना त्यहाँ आए।
के भयो रवि, हामीलाई किन बोलाएको?
यो जमिन मुनि केही छ, निकाल्न मलाई सहयोग गर त।
तिनैजना मिलेर त्यो माटो खन्न थाले। केही बेरपछि उनीहरूले एउटा दाउराको पुरानो बाकस भेटे।
बाकसमा अनौठो निशान बनेको थियो।
यो सामान ठिक देखिँदैन, यसलाई यहीँ छोडिदिउँ।
के भन्दैछु सुरेश, तिमी पागल भयो? हुनसक्छ यसमा खजाना छ, खोल्न मलाई मद्दत गर त।
तिनैजनाले त्यो पुरानो बाक्सालाई खोल्ने कोसिस गरे, तर कसैले त्यसलाई खोल्न सकेनन्।
यो बाक्सा खुल्दैन रवि।
हो रवि, हेर्दा पनि यसमा कसैले जादु गरेको जस्तै देखिन्छ।
ठिक छ, ठिक छ, तिमीहरूलाई खजाना चाहिएन भने म यसलाई घर लिएर जान्छु।
साथीहरूले एकदमै सम्झाए, तर रविले कसैको पनि कुरा सुनेनन् र बाक्सा उठाएर घरतर्फ गयो। घर पुग्ने बित्तिकै उसकी आमाले त्यो बाक्सा देखिन् र उसको अनुहार डरायो। छोरा, यो पुरानो बाक्सा कहाँबाट ल्याइस्?
जङ्गलमा भेटेको आमा।
यसलाई तुरुन्तै फिर्ता लैजा त। पुरानो सामानहरू यसरी केही नसोचिकन घर ल्याउनु हुँदैन छोरा।
आमा, यसमा पुरानो खजाना हुन सक्छ।
र आमाको कुरालाई टालटुल गरेर उसले त्यो बाक्सा आफ्नो कोठामा लग्यो। त्यो रातबाट रविको जिन्दगी बदल्न थाल्यो। राति जब रवि सुतिरहेका थिए, मेरो बाक्सा वापस गर, मेरो बाक्सा वापस गर। अचानक आधी रातमा उसको निन्द्रा खुल्यो। उसलाई लाग्यो उसको कानमा कसैले बिस्तारै केही भन्दैछ। मेरो बाक्सा वापस गर, मेरो बाक्सा वापस गर। यो सुन्ने बित्तिकै रवि आत्तिएर उठेर बस्यो। यताउति हेरे, कोठामा कोही पनि थिएन। उसले सोच्यो सायद निन्द्रामै सुनेको होला र फेरि सुत्यो। भोलिपल्ट बिहान रविको अनुहार पहेँलो भएको थियो। उसले पुरै रात राम्रोसँग निदाउनै सकेको थिएन। भोलिपल्टको रातमा रविले सपनामा एउटा बुढी आइमाईलाई देखे। ती बुढी महिलाले उसलाई टाढाबाट हेरिरहेकी थिइन्। उनको आँखा रातो थियो र उसको अनुहार एकदमै रिसले भरिएको थियो। मेरो सामान किन ल्याएको? अब म तेरो कलेजा खानेछु। यो सुन्ने बित्तिकै रवि चिच्याएर उठ्यो। उसले काम्दै आफूलाई सम्झायो।
एउटा नराम्रो सपना थियो।
केही दिनपछि रविको व्यवहार पुरै बदलिन थाल्यो। ऊ दिनभरि चुप्प लाएर बस्थ्यो, कसैसँग कुरा गर्दैनथ्यो। रवि, तँलाई के भएको छ? किन एक्लै चुपचाप बस्न थालेको? रवि बस उनीहरूलाई हेर्थे, जवाफै दिँदैनथे। र अब ऊ आधी रातमा घरबाट एक्लै बाहिर पनि निस्कन थालेको थियो। तर केही दिनपछि उसको आमाले एक रातमा उसलाई हेर्यो कि रवि आँगनमा उभिएर एक्लै आफूसँग कुरा गरिरहेको छ। आमा त्यहाँ गइन् र उनले सोधिन्, रवि, कोसँग कुरा गर्दैछौ? रवि बिस्तारै फर्कियो। उसको आँखा रातो थियो।
आमा, उसले मलाई बोलाइरहेको छ, भन्दैछिन् उसले मेरो कलेजो खान्छिन् अरे।
यो सुन्ने बित्तिकै उसको आमाको खुट्टाबाट जमिनै खोसियो।
उनले चिच्याउँदै उसको बुवालाई बोलाए, सुन्नुहुँदैछ? छिटो आउनु, रविलाई केही भयो। तर यो सुन्ने बित्तिकै रवि अचानक घरबाट भाग्यो। ऊ सिधै जंगलतिर गइरहेको थियो। छिमेकी र घरका मानिसहरूले दौडेर गएर उसलाई समातेर घर ल्याए। भोलिपल्ट पुरै गाउँमा कुरा फैलियो।
यो सामान्य कुरा होइन, झाँक्रीलाई बोलाउनुपर्छ।
त्यही दिन छिमेकीको गाउँबाट एकदमै मानिने झाँक्री वीरबहादुरलाई बोलाए। झाँक्री घरभित्र पस्नुभन्दा अगाडि नै रोकिए। उसले केही बेर आँखा बन्द गरेर ध्यान लगाए। फेरि उसले सोधे,
के घरमा कुनै पुरानो सामान ल्याइएको छ?
रविको बुबाले त्यो बाक्सा ल्याएर देखाए। बाक्सा देख्ने बित्तिकै झाँक्रीको अनुहार गम्भीर भयो।
यो बाक्सा कुनै भट्केको आत्मासँग जोडिएको देखिन्छ। हामीले चाँडोभन्दा चाँडो पूजा सुरु गर्नुपर्छ।
त्यही रात चिन्ता गर्ने छलफल भयो। राति 10 बजे आँगनमा दियो बालियो। छिमेकीहरू पनि त्यहाँ जम्मा भए। रविलाई जमिनमा एउटा सेतो घेरा लगाएर भित्र बस्न लगाइयो। झाँक्रीले आफ्नो ढ्याङ्ग्रो बजाउँदै
मन्त्र पढ्न सुरु गरे।
अचानक रवि जोड जोडले हाँस्न थाल्यो। यो हाँसो रविको जस्तो थिएन। एउटा अलगै आवाजमा उसले बोल्यो, तिमीहरूले झाँक्रीलाई किन बोलायो? म तिमीहरू सबैजनालाई मारिदिन्छु। गाउँवाला डराएर पछि हटे।
तिमी जो कोही हौ,
यो केटालाई छोडिदेऊ।
होइन, यसले मेरो बाक्सा चोरेको छ। म यसको कलेजा खानेछु।
म हुँदा हुँदै तिमीले केही गर्न सक्दैनौ।
त पनि मलाई रोक्न सक्दैनस् झाँक्री। मलाई कसैले पनि रोक्न सक्दैन। यो केटा मेरो हो। अचानक तेज हावा चल्न थाल्यो। केही दियोहरू निभे। घरका मान्छे र गाउँका मानिसहरू एकदमै डराए। झाँक्रीले झन् ठूलो आवाजमा ढ्याङ्ग्रो बजायो।
तिमी के चाहन्छौ?
मलाई यो केटाको कलेजा चाहिन्छ। झाँक्रीले मन्त्र पढेर रविको शरीरमा केही छर्किदिए। रवि बेहोस भएर लडे। फेरि झाँक्रीले गाउँका बुढापाकासँग सोधे,
तपाईहरूमध्ये कसैले मलाई यो आत्माको बारेमा केही भन्न सक्नुहुन्छ?
त्यतिबेला लक्ष्मण काका अगाडि आए।
गुरुजी, धेरै वर्ष पहिला नजिकैको जंगलको एउटा गुफामा एउटी महिला बस्थिन्। उनी त्यहाँ कालो जादुको अभ्यास गर्थिन्। पछि गाउँलेहरूले थाहा पायो कि ऊ त एउटा बोक्सी रहेछ भनेर। त्यसैले केही गाउँलेहरू त्यो गुफामा गए र उसलाई त्यहाँबाट जान भने। तर तिनीहरूमध्ये एकजनाले बोक्सीलाई पछाडिबाट धकेलिदिन् र उनी पहाडबाट खसिन्। सबैलाई लाग्यो कि ऊ मरिन्, तर कसैले पनि उनको शरीर देखेनन्। अनि त्यो गाउँलेहरूले गुफाबाट बोक्सीको सामान चोरे। सायद यो बक्सा त्यही बोक्सीको हो।
यो सुनेर झाँक्रीको अनुहार अझै गम्भीर भयो। उसले केही मन्त्र पढेर त्यो बाक्सामा रातो डोरी बाँधे। फेरि गाउँका मानिसहरूलाई भने,
भोलि बिहान यो बाक्सालाई
त्यो गुफामा लगेर सम्मानका साथ गाड्नु पर्नेछ।
भोलिपल्ट गाउँका मानिसहरू, झाँक्री र रविका परिवार जंगलको त्यो गुफामा गए। बाक्सालाई भित्र खाल्डोमा पुरियो। त्यो रात झाँक्रीले अन्तिम चिन्ता गरे। चिन्ता सकिने बित्तिकै रविले आँखा खोले। उसले यताउति हेरे र सोधे,
म यहाँ कसरी आएँ?
त्यो दिनपछि रवि बिस्तारै बिस्तारै एकदमै ठिक भयो। उसलाई फेरि दोहोरिएर अनौठो महसुस भएन। त्यही भएर यदि तपाईहरूलाई जंगलमा कुनै पुराना केही सामानहरू भेटियो भने त्यसलाई नउठाउनुहोला, त्यसलाई त्यहीँ छोडिदिनुहोला, किनकि केही सामानहरू कसैको हुन्छ र उनीहरू आफ्नो हक माग्न अवश्य आउँछन्। त साथीहरू, आजको कथा तपाईहरूलाई कस्तो लाग्यो? यदि तपाईहरूलाई यो कथा मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोस् र साथमा कमेन्ट गरेर बताउनुहोस्। धन्यवाद।